ईश्वर भनेको शक्ति हो, ईश्वर भनेको व्यक्ति होइन। उसले के गर्छ? म भित्र मैले जे चिताइरहेको छु त्यही पुर्याउँछ। मैले यो सक्दिनँ भने नसक्ने बनाइदिन्छ। ध्यान दिनु होला। कुनै काम मैले देखेँ, मैले यो सक्दिनँ भने ईश्वरको काम के हो? मेरो चिताएको पुरा गरिदिने। सक्दिनँ भनेपछि मैले के चिताएको रहेछु? नसक्ने बन्न चिताएको भएपछि ईश्वरको काम के हो? मेरो पुऱ्याइदिनु। जो व्यक्ति सक्दिनँ भन्दैछ आज, ऊ जिन्दगीमा केही पनि गर्न नसक्ने हुन्छ। र जो व्यक्तिले म गर्न सक्छु भन्छ, सक्छु भन्ने बित्तिकै फेरि ईश्वरको काम के हो या प्रकृतिको काम के हो, यो ब्रह्माण्डको काम के हो? मेरो इच्छा पूर्ति गर्नु। ब्रह्माण्डले इच्छा पूर्ति गर्छ, ध्यान दिनुहोस्। तर तपाईँभित्र इच्छा कस्तो छ? अनुहार हेर्दाखेरि म संसारको सबभन्दा नराम्रो मान्छे भन्ने लाग्छ भने त्यही पुऱ्याइदिन्छ। तपाईँलाई नराम्रो बनाइ छाड्छ, सबैभन्दा कुरूप बनेरै छाड्नुहुन्छ। ध्यान दिनु होला। आहा, म जतिको प्यारो मान्छे पनि होला यहाँ भन्ने भयो भने अलि दिनमा मेरो अनुहारमा त्यो चमक आउँछ। ईश्वरको काम हो चिताएको पुर्याउनु। त मैले ईश्वरको मन्दिरमा गएको बेलामा के चिताउँछु त्यो मात्रै महत्त्वपूर्ण होइन। मन्दिर त म कति बेर जाउँला? हप्तामा एक घन्टा जाउँला। हप्तामा अरू दिन चाहिँ 150-200 घन्टा चाहिँ अरू नै कुरो चिताउने, एक घन्टा अर्कै कुरो चिताउने, कुनले जित्छ? मन्दिरको समयले जित्छ कि अरू बेलाको समयले जित्छ? अरू बेलाको समयले जित्छ भने मन्दिरमा गएर मागेको कहिले पनि पुरा हुन्न, नहुनु प्राकृतिक हो। आज हामीले ईश्वरको अगाडि केही गएर माग्यौँ र ईश्वरले पुरा गर्दैन भने ईश्वरलाई धन्यवाद दिए हुन्छ। ठिक नियमै त्यही हो। मैले मागेको कुरा कहिले पुरा हुनु हुँदैन आजको दिनमा। किन? माग्ने तरिकै थाहा छैन मलाई। माग्ने होइन, माग्ने त भिखारीको काम हो। ईश्वरलाई त दिने जाने हो। ईश्वर मसँग धेरै छ, तिमीलाई चाहियो भने भन है भन्नुपर्छ। त्यो हामीलाई थाहा छैन। हामी त माग्न जान्छौँ त्यहाँ पनि यस्तो छ होइन, मलाई त तिमीले के संसार दिएको छौ, प्यारा आँखा दिएको छौ, हेर बाफ्रे यी आँखा जुनले सबै कुरो देख्न सक्छन्, बा आश्चर्य। यी कान हेर, यी किन दिएको यति धेरै तिमीले मलाई? एउटा कान दिए भए हुन्थ्यो, दुई दुईवटा कान दिएको छौ। एउटा आँखाले पनि मेरो काम चलिहाल्थ्यो, दुईवटा आँखा दिएको छौ। यी हात दिएको छौ, यी खुट्टा दिएको छौ, बाफ्रे। जो व्यक्ति प्रेम केन्द्रित जीवन जिउन थाल्छ, सुरुमा त अरूसँग प्रेम पर्छ, अलि दिनमा आफैसँग प्रेम पर्न थाल्छ। वान वे लभ अफेयर सुरु हुन्छ, एकदम वान वे लभ अफेयर सुरु हुन्छ। यति प्रेममा पर्छ। सन्त को हो? जो आफैसँग प्रेममा परेको छ त्यसलाई सन्त भने। आफैसँग प्रेममा पर्छ सन्त। र यति प्रेममा पर्छ, यति प्रेममा पर्छ आफैसँग, नभएको प्रेममा होइन नि, यति प्रेममा पर्छ कि जीवनमा ऊ एक्लै भयो भने पनि अभाव कहिल्यै महसुस गर्दैन सन्तले। अरू भए पनि रमाइलो छ, अरू नभए पनि कम रमाइलो छैन। आज मसँग जो छ ती भए बडो राम्रो छ, ती कोही पनि नभए पनि नराम्रो चाहिँ छैन। सन्त त्यो तरिकाले जीवन जिउँछ। किनभने सन्त अभावले जीवन जिउँदैन, भावले जीवन जिउँछ। जे छ त्यसको आधारमा जीवन जिउँछ, जे छैन त्यसको आधारमा जीवन जिउँदैन। त प्रेम केन्द्रित सम्बन्ध के हुने भयो? प्रारम्भमा त मैले केही दिन्छु, किनभने प्रेमको घडीमा हेर्नुहोस् त सबै कुरा दिउँ जस्तो लाग्छ। आमाले के गर्छिन्? बच्चा बच्चीलाई घाँस काटेर दिन्छन्, प्राण काटेर दिन्छन्। किन? प्रेमको कारणले। यो प्रेम हो। बिस्तारै अर्कोतिरबाट पनि त्यसको प्रतिसंवेदन, रेस्पोन्स सुरु हुन्छ। समय लाग्छ तर हुन्छ। जीवनको नियम हो यो। तपाईँको प्रेम ठिकसँग छ भने उताबाट प्रेमको गङ्गा बग्न थालिहाल्छ। कुनै सम्भावना छैन अन्यथा हुने, कुनै पनि सम्भावना छैन। आजसम्म भएको छैन, भविष्यमा पनि हुने छैन। अब उताबाट पनि रेस्पोन्स, प्रतिसंवेदन आउन थाल्छ प्रेमको। सकल जगतले मलाई प्रेम गर्न थाल्छ। प्रारम्भमा त म जगतलाई प्रेम दिन्छु, गिभ म दिन्छु, मेरो तर्फबाट दिन्छु, मेरो तर्फबाट म हरेक कुरा जहाँ पनि दिन्छु, किनभने म सक्षम छु, मसँग छ भन्ने भाव आउँछ। र प्रेम दिन थालेको व्यक्ति मात्रै आत्मविश्वासले भरिन्छ। किनभने नि मैले अरूलाई दिन थालेँ भने एउटै कुरा टुङ्गो भयो, मसँग रहेछ भन्ने थाहा भयो। रहेछ भन्ने थाहा भएपछि आत्मविश्वास बढ्छ कि घट्छ? छैन भन्यो भने आत्मविश्वास घट्यो, छ भन्ने भयो भने आत्मविश्वास बढ्यो। प्रेमले मात्रै आत्मविश्वास बढ्छ, अरू कुनै पनि तरिकाले आत्मविश्वास बढ्दैन। आत्मविश्वासको जग हो प्रेम। जहाँ पनि प्रेम गयो आत्मविश्वास पनि गयो। आत्मविश्वासको अर्को नाम हो प्रेम। यी दुईटै पर्यायवाची शब्दहरू हुन्। Self confidence and love are synonyms. यी पर्यायवाची शब्दहरू हुन्। अब मेरो सम्बन्धमा मैले प्रेमको लगानी गर्न थालेँ, त्यो सम्बन्धले आनन्द ल्याउँछ। उसले पाओस् नपाओस् मलाई दिनुको मजा आउन थाल्छ। पहिलो पटक वाह भन्ने आफूप्रतिको गरिमा अनुभव गर्न थाल्छु म। आफूप्रति गौरव, आफूप्रति गरिमा अनुभव गर्न थाल्छु म। त्यसपछि के हुन्छ? मैले दिन थालेँ भने अर्कोतिरबाट प्रारम्भ हुन्छ। त्यहाँबाट बिस्तारै बिस्तारै सम्बन्धको तेस्रो चरणमा सहकार्य सम्भव हुन्छ। पहिले दिनुहुन्छ, त्यसपछि लिनु दिनुहुन्छ, त्यसपछि सँगै मिलेर केही गर्नुहुन्छ। त्यसैलाई हिजो आज अङ्ग्रेजीमा क्रिएटिभ कोअपरेसन भनिन्छ। सृजनात्मक सहकार्य प्रारम्भ हुन्छ। किनभने मैले अब सबैलाई दिएको छु नि, दिएको भरमा सम्बन्ध बनेको छ। यी सम्बन्धमा कहीँ पनि खोट हुँदैन। मैले दिएको छु, मेरो आफ्नो तर्फबाट मैले लगानी गरेको छु, मैले मेरो प्रेम दिएको छु, मैले मेरो ध्यान दिएको छु, र दिएको बलमा, मैले जे दिएको छु त्यसको बलमा निर्माण भएका सम्बन्धहरू स्वार्थमा निर्माण भएका सम्बन्ध होइनन्। होइन भने हाम्रो अधिकांश सम्बन्धहरू जम्मै स्वार्थमा निर्भर हुन्छन्। अब स्वार्थमा निर्भर भएन यो सम्बन्ध, दिनुमा निर्भर भयो, परमार्थमा निर्भर भयो। दिनु भनेको के हो? परमार्थ। पाउनु भनेको के हो? स्वार्थ। त्यही भएर परमार्थी बन भनेको। परमार्थमा निर्भर भयो यो सम्बन्ध। यो सम्बन्धको जग बलियो भयो, यो सम्बन्धको जग हल्लिँदैन, अब सलिड भयो, ठोस भयो यो सम्बन्धको जग। त्यसपछि बिस्तारै अनि ओहो लौ न यहाँ त केही गर्नुपर्ने भयो भन्ने आफैभित्रबाट तरङ्ग आउँछ। किनभने नि यता पनि आत्मविश्वास, उता पनि आत्मविश्वास, दुवैतिरको आत्मविश्वासले एउटा नयाँ प्रकारको सहकार्य जन्मिन्छ। पहिलो पटक मान्छे अभावबाट होइन प्रेमबाट कर्म गर्न थाल्छ। त हामीले दुईटा कुरा चर्चा गऱ्यौँ, एउटा प्रेम केन्द्रित कर्म, अर्को प्रेम केन्द्रित सम्बन्ध। र तेस्रो उसमा लैजाउँ, तेस्रो आयामलाई हेरौँ, प्रेम केन्द्रित जीवन। अब केवल कर्म मात्रै होइन, केवल सम्बन्ध मात्रै होइन, प्रेम केन्द्रित जीवन। अब मैले सोच्दा पनि अरूको हितमा सोच्न थाल्छु। त्यही भएर ऋषिहरूले ईश्वरका तीनटा गुण भने, सत्यम, शिवम, सुन्दरम। शिवम भनेको निरन्तर अरूको हित चाहने। कुनै दिन सुन्नुभएको छ कि ईश्वरले कस्तो राम्रो ऊर्जा देखेर आफै भोग गरेर भन्ने सुन्नुभएको छ? कुनै आँपको बुटोले कति राम्रो आँप फलेको भएर बसेर खाँदै रहेछ भनेर देखाएको छ। प्रकृतिमा जे पनि कुरा अरूलाई दिइन्छ क्या, केवल मनुष्य मात्रै हो कहाँ कहाँबाट बचाएर आफूलाई मात्रै सार्न सिकेको। त्यही भएर त यति रोगी छ नि मनुष्य, पुरा मनुष्य मनोरोगी छ। किन? प्रकृतिको नियम विपरीत गयो क्या। प्रकृतिमा गाईले दुध आफू खाँदैन कहिले पनि। अब धानका बालाहरूले यति दुःख गरेर हुर्काएको, यो त मैले खानुपर्ने भने भए हामी त भोक भोकै। धानले, गहुँले, दालले त्यही भनेको भए नदीले म पनि त तिर्खाउँछु नि। यत्रो हिमालयबाट यात्रा गर्दै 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 तल करिब करिब मरुभूमिसम्म पुग्नुपर्छ, त्यत्रो यात्रामा मलाई तिर्खा लाग्दैन भनेको भए हामी पानी खान बिना मर्थ्यौँ। प्रकृतिको कुनै पनि अवयवले यो गल्ती गर्दैन, मनुष्यले मात्रै गर्छ। मनुष्य मात्रै आत्मकेन्द्रित भएको छ, मेरै वरिपरि सबै कुरो घुमोस् भन्न ठान्छ मनुष्य। तर समग्र प्रकृतिले त्यसो भन्दैन। प्रकृतिको नियम फरक छ। प्रकृति दिनमा भरोसा गर्छ, मनुष्य लिनमा भरोसा गर्छ। त्यही भएर मनुष्य दुखी भएको छ। अब जीवनको सोच नै मैले दिने बनाएँ भने आरामसँग मेरो जीवनमा दान जन्मिन्छ, मेरो जीवनमा प्रेम जन्मिन्छ, मेरो जीवनमा सेवा जन्मिन्छ। सेवा गर्दा जुन आनन्द आउँछ नि, त्यति आनन्द मान्छेले कुनै पनि काम गर्दाखेरि अनुभव गर्नै सक्दैन। सेवामा त्यस्तो आनन्द हुन्छ। तर हामीलाई के डर लाग्छ भने एक घन्टामा सेवा गर्न गयो भने त त्यति बराबरको मेरो धन पनि गयो, समय पनि गयो, त्यति बराबरको उमेर पनि गयो। होइन, सेवा उमेरको सदुपयोग हो, धनको सदुपयोग हो, समयको सदुपयोग हो भन्ने हामीलाई आज थाहा छैन, किनभने दिन मात्रै हामीले जानेका छौँ। यदि सेवा दिने खाले समाजको निर्माण भयो भने समाजमा कोही पनि भोका नाङ्गा दुखी रहँदैन। पुरै समाज एकैचोटि विकसित हुन्छ, पुरै समाज एकैचोटि सम्पन्न हुन्छ। हामीले हाम्रो जीवनका जे जे महत्त्वपूर्ण छन् भन्न ठान्छौँ ती कुराहरूलाई हामी बाँड्न थाल्यौँ, अरूलाई दिन थाल्यौँ, सेवा गर्न थाल्यौँ, दान गर्न थाल्यौँ भने यहाँ को दुखी को गरिब रहने बाँकी भन्नुहोस् त? को सम्पन्न को विपन्न? सम्पन्नले विपन्नलाई पनि सम्पन्नै बनाइहाल्छ, सुखीले दुखीलाई पनि सुखी बनाउँछ, स्वस्थ व्यक्तिले रोगीलाई पनि स्वस्थ नै बनाउन थाल्छ। किनभने स्वस्थ व्यक्तिले बाँड्यो भने स्वास्थ्य बाँड्छ, रोगीले बाँड्यो भने रोग बाँड्छ। जोसँग जे छ त्यही बाँड्ने त हो नि, जोसँग जे छ त्यही बाँड्ने हो। मेरो हृदयमा खुसी छ, तपाईँसँग कुरा गरेँ भने म तपाईँलाई खुसी बाँडिदिन्छु। म भित्रबाट दुखी छु, तपाईँसँग कुरा गरेँ भने कुराको अन्तमा तपाईँ पनि दुखी हुनुहुन्छ। दुःख पनि मल्टिप्लाई हुन्छ, गुणनफल हुन्छ, सुखको पनि गुणनफल हुन्छ। यहाँ ब्रह्माण्डमा केही पनि कुरा मल्टिप्लाई मात्रै भइरहन्छ, गुणनफल मात्रै हुन्छ। यहाँ कम त केही पनि हुँदैन। मैले तपाईँलाई दुःख दिएँ, मेरो दुःख कम हुँदैन। मैले तपाईँलाई दुःख दिएर मेरो दुःख कहिले कम हुँदैन। मैले तपाईँलाई सुख दिएँ भने पनि मेरो सुख कम हुँदैन। त्यो सुख तपाईँको जीवनमा पनि बढ्छ, मेरो जीवनमा पनि बढ्छ। अब यहाँ हरेक कुरा गुणनफलको आधारमा हुन्छ। त्यसकारणले सोचलाई पनि प्रेम केन्द्रित बनाइदियो। अब यहाँ एउटा प्रश्न उठेको छ कि कोही व्यक्तिले मदिरासँग प्रेम गर्यो भने के हुन्छ? ध्यान दिनुहोला, प्रेमको घडीमा व्यक्तिभित्र परम आत्मविश्वास हुन्छ, अभावको अनुभूति हुँदैन, कमीको अनुभूति हुँदैन प्रेममा। हालाकि मदिरा सेवन त्यसले गर्छ जसको हृदयमा प्रेम छैन। किन? अभावको पूर्ति गरे हो। मन भागिरहेछ, दौडिरहेछ, एकछिन पनि आराम छैन मेरो मनलाई भनेर मदिरा सेवन गरेर एकछिन पशु योनिमा फर्किएको हो। पशुले सोच्न सक्दैन नि, मदिरा पिएको मान्छेले पनि सोच्न सक्दैन। मनुष्य भएर पशु योनिमा फर्किने औषधिको नाम हो मदिरा। पशु योनिमा फर्किएको थियो, एनिमल लाइक बनायो। जाँड खाएपछि त ईश्वरले दिएको मस्तिष्क स्लो डाउन हुन्छ, बिस्तारै चल्न थाल्छ, सोच्न पनि गाह्रो हुन्छ। ईश्वरले मलाई मस्तिष्कको उपहार दिएको थियो, मैले ईश्वरलाई भने हेर तैँले त मस्तिष्कको उपहार दिएको थियो, तर म यति मूर्ख छु नि, त्यो मस्तिष्क किन चाहियो, 2-3 घन्टालाई भए पनि म जाँड खाएर नसाको भरमा तेरो मस्तिष्क तँलाई फिर्ता गरिदिन्छु भने। त्यो सेल्स रिटर्न हो, पाएको चिज फिर्ता गरे, उपहार फिर्ता गरे हो। प्रेममा भएको व्यक्ति जसको हृदयमा प्रेम जन्मेको छ उसले धुम्रपान गर्ने, मद्यपान गर्ने, कुनै पनि प्रकारको कुलतमा फस्ने सम्भावना यो जन्ममा होइन कहिलेलाई पनि रहँदैन, कहिले पनि रहँदैन। सबै अभावको हृदयमा मात्रै हुन्छ। जहाँ व्यक्तिले कमीको अनुभव गरिरहेछ, जहाँ व्यक्तिले जीवन जिउन जानेको छैन, छटपटी छ, जहाँ व्यक्ति कम्पित छ, त्यहाँ मात्रै यी विभिन्न प्रकारका यी नसा दिने कुराहरूको सेवन गर्न थाल्छ, नसा सेवन गर्न थाल्छ। तर जहाँ प्रेम छ, जुन व्यक्तिको हृदयमा प्रेम जन्मियो के हुन्छ? कुनै दिन सुन्नुभएको छ कि भगवान् बुद्ध ध्यान गर्दा गर्दै हैरान भएर भट्टी बस्नुभयो अरे भन्ने सुन्नुभएको छ? भट्टी जाँदा जाँदै हैरान भएर कहिलेकाहीँ ध्यान बस्ने मान्छे हामीले देखाएको छौँ। तर कुनै दिन सुन्नुभएको छ कि भगवान् कृष्ण चाहिँ युद्धको मैदानमा अर्जुनलाई प्रवचन दिँदा दिँदै थाकेर एकछिन गएर चुरोट खान थाल्नुभयो अरे भन्ने सुन्नुभएको छ? सुनेको छ? हुनै सक्दैन, सम्भवै छैन त्यो। किनभने नि यी यस्ता व्यक्तिहरूको नाम हो जसको हृदयमा प्रेम जन्मियो के प्रेम त झर्ना झैँ पलाउँछ। आज हाम्रो हृदयमा प्रेम छैन, त्यही भएर नेपालीमा प्रेमको अर्को वैकल्पिक शब्द बडो सुन्दर छ, माया। हामी माया भन्छौँ।
माया भनेको प्रेम होइन, माया भनेको लोभ र डर केन्द्रित प्रेम हो, जुनलाई ममता पनि भनिन्छ। माया ममता जब दिनुमा आधारित छ, हेर्नुहोस्, मसँग भएको सम्पत्ति म कसैलाई दिन चाहन्छु अथवा मेरो हृदयमा कहीँ पनि यो सम्पत्ति मेरो होइन, सबैको साझा हो भन्ने गहिरो बोध छ, गहिरो भाव छ भने त्यो पाप होइन। प्रेम पाप होइन। जहाँ पनि प्रेमको अभाव छ त्यो पाप हो। कुनै पनि सम्बन्ध प्रेममा आधारित छन् भने ती सम्बन्धमा पाप हुँदैन, ध्यान दिनु होला। जबकि हामीले विवाहमा पनि प्रेमलाई मिसाउन जानेका छैनौँ, प्रेमको बडो सर्वथा अभाव हुन्छ त अधिकांश विवाहमा पाप हुन्छ। किन? प्रेम त छैन, अरू कुनै कारणले विवाह भएको छ, सँगै बस्ने पनि अरू कुनै कारण छ, सुविधाको कारणले सँगै बसेका छन्, सुविधा नभए भागिहाल्थे। त्यहाँ प्रेम छैन, प्रेमको अभाव छ। प्रेमको घडीमा अथवा प्रेम जो व्यक्तिभित्र जन्मियो त्यो व्यक्तिभित्र एउटा कुरा चाहिँ आजीवन हुन्छ, त्यो अभाव भन्ने अनुभव गर्दैन उसले। अब जे छ त्यसैलाई बाँड्छ, जे छ। फेरि सबैभन्दा बलवान व्यक्ति पनि यही हो नि, ध्यान दिनु होला। जो व्यक्तिको हृदयमा प्रेम जन्मिएको छ त्यो व्यक्तिको जीवनमा आत्मविश्वास अनिवार्य रूपमा जन्मिन्छ, किनभने हामीले भनिसक्यौँ पर्यायवाची शब्द हुन् भनेर। अब आत्मविश्वासले भरिएको व्यक्तिले के गर्न सक्दैन ल भन्नुहोस् त? ठुला ठुला संस्था चलाउन सक्दैन कि? राजनीतिका महत्त्वपूर्ण पदमा पुग्न सक्दैन कि? राम्रो कविता लेख्न सक्दैन कि? फुटबल खेल्न सक्दैन कि? कुनै महान वैज्ञानिक सृजना गर्न सक्दैन कि? आत्मविश्वासले भरिएको व्यक्तिले मात्रै केही गर्न सक्छ। त्यसकारणले आज पनि कोही व्यक्ति महान भयो, केही महत्त्वपूर्ण काम गर्यो भने त्यो व्यक्तिको हृदयमा अलिकति टर्च लाइट बालेर खोजे हुन्छ कि यो व्यक्तिको हृदयमा कतै प्रेम पलायो होला, त्यस कारणले यस्तो भयो होला। बिना प्रेम त केही पनि हुँदैन। त्यसकारणले हाम्रो जीवन जिउने ढङ्गलाई परिवर्तन गरिदिउँ। निर्णय हामीले गर्ने निर्णयहरूमा हेरौँ, मैले कुनै पनि निर्णय गरेँ भने डराएर मैले यो गरे हो कि लोभको कारणले गरे हो कि, हेरौँ। त्यसरी हामीले हेऱ्यौँ भने निर्णयहरूमा हेऱ्यौँ, सम्बन्धमा हेऱ्यौँ, आज फर्केर हेरौँ आफ्ना सम्बन्धहरू, मैले को कोसँग प्रेमपूर्ण सम्बन्ध बनाएको छु, जो जोसँग मैले सम्बन्ध प्रेमको आधारमा बनाएको छु, डर र लोभको आधारमा होइन, त्यहाँ हार्न मन लागिहाल्छ, जित्न मनै लाग्दैन। प्रेममा आधारित सम्बन्धमा मजा हार्नुको आउँछ, जित्नुको मजा कहिले पनि आउँदैन। मैले काम पनि जुन जुन काम प्रेममा परेर गरेँ त्यो त्यो काम मलाई कसैले अराउनै परेन क्या, यस्तो मजाले म गर्न थाल्छु ती कामहरू। ती काम गर्नको लागि मलाई कसैले तलब दियोस् नदियोस्। अब हेर्नुहोस् त, कुनै एउटा सिद्धार्थ गौतम बोधि वृक्ष मुनि बसेर आँखा बन्द गरेर केवल ध्यान गरेका छन्, केही पनि गरेका छैनन् हेर्नुहोस्। तर त्यो ध्यान गर्न उनको प्रेमको कारणले ध्यान गरेका छन् कि हामीले अराएर गरे हो? हामीले अराएर ध्यान गरे हो भने उचालेको कुकुरले मृग पनि मार्दैन। हामीले अराएर ध्यान गरे होइन कि हामीले कति अरब डलर दिएर ध्यान गर्न लगायो। तलबको भरमा ध्यान गर्ने व्यक्तिले थोरै ध्यानको झिल्को पनि अनुभव गर्दैन, त्यत्रो महानिर्वाण कसरी अनुभव गर्न सक्ने? आफ्नो प्रेमको कारणले जो ध्यान गरिरहेछ ऊ त महानिर्वाणमा पुगिहाल्यो नि। तपाईँ जीवन विज्ञान आउनु भएको छ भने आफ्नो प्रेम खोतल्नुहोस्, यहाँ स्वार्थलाई छोडिदिनुहोस्, डरलाई छोडिदिनुहोस्, के हुन्छ त्यो छोडिदिनुहोस्, केही पनि हुँदैन नराम्रो। मसँग त्यति आत्मविश्वास आयो भने जे आए पनि पचाउँछु म, केही पनि हुँदैन, कुनै पृथ्वी पल्टिनेवाला छैन। कसैसँग नडराउँ, जसलाई पनि अलिकति प्रेमको आँखाले हेरौँ, प्रेमका दुईटा शब्द बोलौँ। र प्रेमको बारेमा धेरै प्रश्नहरू आउँछन्। एउटा प्रश्न के आउँछ, मैले मेरा बच्चा बच्चीलाई बढी प्रेम गरेँ भने त मेरा बच्चा बच्ची बिग्रिन्छन्। प्रेम होइन, माया बढी गरेँ भने बिग्रिन्छन्।
अब मेरा बच्चा बच्ची के गर्लान् कसो गर्लान् भनेर डराएर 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 बच्चा बच्चीको मैले घाँटी निमोड्छु, नबिग्रेर के गर्नु त। अब अलिकति चाहिँ छोटो लुगा पनि लाउन दिएको छैन, भोलिपल्ट बाहिर निस्किन थाल्यो भने त मिनिस्केट लाएर दौडिहाल्छन्, दौडिहाल्छन्। तर मैले मेरा बच्चा बच्चीहरूलाई के गरेको छु, प्रेमले स्वतन्त्रता पनि दिन्छ, ध्यान दिनु होला। तर स्वतन्त्रता कस्तो दिन्छ, उसको हितमा मात्रै। बाबुआमाले आफ्नो हित हेर्दैनन्। यसो हेऱ्यो कि यो बच्चा चाहिँ प्रेम छ नि, बच्चा बच्चीसँग प्रेम छ, यसले अब बिजुलीको उसमा हात हाल्न थाल्यो, गलत गर्न थाल्यो भने पिट्नु पनि पर्ने हुन्छ, थप्पर पनि हान्नुपर्ने हुन्छ। प्रेम थप्पर हान्न पनि डराउँदैन, ध्यान दिनु होला। प्रेम लडाइँ पनि गर्छ। भगवान कृष्णले प्रेमको कारणले महाभारत युद्धमा संलग्न हुनुभयो। भगवान कृष्ण त्यो डर केन्द्रित होइन युद्ध, लोभ केन्द्रित युद्ध पनि होइन भगवान कृष्णको लागि, अर्जुनको लागि पनि होइन। त्यो प्रेम केन्द्रित युद्ध थियो, त्यही भएर धर्म युद्ध भन्यौँ हामीले त्यसलाई। त्यो महाभारतको युद्धको विषयवस्तु हेऱ्यौँ, त्यो कसरी बन्यो, कसरी त्यो युद्धको पृष्ठभूमि बन्यो, युद्धको मोडसम्म कसरी पुग्यो भनेर हेर्दै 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 सूक्ष्म विश्लेषण गर्दै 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 गयौँ भने आश्चर्य लाग्छ कि त्यो मात्रै युद्ध हो आजसम्मका युद्धमा जुन युद्धको केन्द्रमा धर्म छ। युद्ध पनि हुन्छ धर्मको आधार। मलाई मेरो जीवन यति प्यारो छ, मलाई मेरो राष्ट्र यति प्यारो छ कि म यसको लागि लड्न पनि तयार हुन्छु, अरू कसैलाई बचाउन पनि म लड्न तयार हुन्छु, किनभने उसको पनि जीवन प्यारो छ। तर मेरो स्वार्थभन्दा माथि उठेर गर्छु म। अब बच्चा बच्चीहरू बिग्रिन थाले भने म डराएको छु यसको कारणले होइन, स्वतन्त्रता म दिन्छु, तर स्वतन्त्रता अनुभव गर्नका लागि पनि त्यो बच्चो जिउँदो त हुनु पर्यो, पऱ्यो परेन? त्यो बच्चालाई गलत काम गर्नबाट बचाउँछु, त्यो बच्चालाई खाल्डोमा जानबाट बचाउँछु, त्यो बच्चालाई बिग्रिनबाट बचाउँछु, त्यो बच्चालाई म कुलतमा फस्नबाट बचाउँछु, त्यो बच्चालाई म अनुशासित पनि बनाइ छाड्छु। प्रेमले अनुशासनको पाठ पनि सिकाउँछ, तर प्रत्यक्ष होइन, गर्दा गर्दै, बोल्दा बोल्दै, काम गर्दा गर्दै, परिवारमा प्रेम प्रसङ्ग चलाउँदा चलाउँदै बच्चा बच्चीहरू आफै अनुशासित हुन्छ। किनभने नि मैले कसैलाई प्रेम गरेँ, मैले मेरो बच्चा बच्चीलाई प्रेम गरेँ अथवा कसैलाई प्रेम गरेँ भने त्यो असलीमा मैले प्रेम गरेको छु भने यति मूल्यवान हुन्छ नि त्यो प्रेम, अर्को व्यक्तिले बाफ्रे जसले मलाई यत्रो प्रेम दिएको छ, प्रेम यानि सम्मान, जसले मलाई यत्रो सम्मान दिएको छ उसको मैले अपमान कसरी गर्ने? सक्दै सक्दैन, अब सक्दै सक्दैन। जुन घरमा प्रेमको माहौल हुन्छ त्यहाँका बच्चा बच्चीहरूको जीवन कथा हेर्न लायक हुन्छ। अब यिनको इतिहास अहिले लेख्न थाले हुन्छ बसेर, यिनले इतिहास रच्छन्। जुन घर डरले चल्छ, परिवारमा मेल छैन, जुन घर लोभले चल्छ, जहाँ प्रेम देख्न गाह्रो हुन्छ, त्यसको पनि इतिहास लेख्न थाले हुन्छ। बिस्तारै बिस्तारै दुष्ट भएर निस्किन्छन् त्यहाँका सदस्यहरू। समय लाग्छ, तर यिनको जीवनमा दुष्टता आउँछ। प्रेममा हुर्किएका बच्चा बच्चीहरूले अभाव महसुस गर्दैनन्। मेरी आमाले प्रेम दिन् भने संसारका सबै महिलाहरू मेरी आमा जस्तो लाग्न थाल्छ। ऊ सेवा नगरेर के गरोस्? अहिले हेऱ्यौँ भने हामीले जति पनि आतङ्ककारी घटनाहरू घटेका छन्, फ्रान्समा भयो, फ्लोरिडामा भयो, टर्कीमा भए, यिनको म विश्लेषण पढ्दै थिएँ न्युयोर्क टाइम्समा, लामो लामो विश्लेषणहरू आइरहन्छ। सबैको बारेमा उनीहरूको पृष्ठभूमि खोतल्दाखेरि घरमा जसको मेल छैन त्यो घरका बच्चा बच्चीहरू बिस्तारै आतङ्ककारी हुन्छन्। घरमा प्रेम छैन, लभ डिप्राइभड, सानैदेखि नै हिंसा सिक्यो, सानोदेखि नै अरूलाई सताउन सिक्यो, सानोदेखि नै मै ठुलो हुँ अरू ठुलो होइन भन्ने सिक्यो। प्रेमले त आफू मरेर पनि अरूलाई बचाउन सिकाउँथ्यो, अरूलाई त मार्न त सिकाउँदै सिकाउँदैन प्रेम। आतङ्ककारी होस्, चाहे तपाईँको चाहिँ ठुला ठुला तपाईँको यो झन्झट खडा गर्ने व्यक्तिहरू हुन्, विभिन्न प्रकारका झन्झट खडा गर्ने व्यक्तिहरू हुन्, चाहे ती भ्रष्टाचारी हुन्, चाहे ती आततायीहरू हुन्, चाहे ती अत्याचारी हुन्, चाहे ती क्रूर शासक हुन्, यी जम्मैको जीवनको पृष्ठभूमि हेर्ने हो भने यिनीहरू प्रेमको माहौलमा होइन, घृणाको माहौलमा हुर्किएका हुन्छन्। प्रेमको माहौलमा हुर्किएको व्यक्ति त जसलाई पनि प्रेम दिन सक्ने हुन्छ, किनभने ऊभित्र प्रेमको झरना पलाउँछ। त्यसकारणले प्रेमबाट नडराउँ। आजबाट नै हामीले लेख्ने कथा भनेको प्रेमको कथा हो। It has to be a love story, it cannot be a hate story. प्रेमको कथा हो। त्यसको आधारमा मात्रै हामी ईश्वरको दरबारसम्म यात्रा गर्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।